यो दर्दनाक दृश्य हो सरावल गाउँपालिका वडा नम्बर 7 भुजावाको। दुई अपाङ दाजुभाइको भुजावा भन्सार टोल बस्ने नरसिंह केवट र आमा मन्दरी केवटको कोखबाट जन्म लिएका सन्दिप केवट र अनिल केवट दुई दाजुभाइ पूर्ण रूपमा अपाङ रहेका छन्। हिँडडुल बोलचाल गर्न नसक्ने यी अपाङका घाउमा मलहम लगाउन अहिलेसम्म न त राज्य न त कुनै सङ्घ संस्था नै त्यहाँ पुग्यो। जब बिहान हुन्छ खाना खाएर दुई दाजुभाइहरूलाई हामीले सडकको छेउमा शरीर हल्लाउँदै दिन बिताउँदै आएको हामी देखिरहेका छौँ। फेरि साँझ हुन्छ, खाना खाएर रातभरि सुतेर पुनः बिहान खाना खाएर सडकको छेउमा दुवै दाजुभाइ बसेर शरीर हल्लाउँदै दिन बिताउँदै आएका छन्। न त बोली न त हिँड्न सक्ने क्षमता, दिनभरि सडकमा हिँडिरहेका आम नागरिकहरूलाई टोलाएर हेर्दै दिन बिताउँछन्। यिनीहरूको दिनचर्या नै बन्दै गइरहेको छ। आज सांसद विनोद चौधरीले यिनीहरूको लागि व्हिल चेयर उपलब्ध गराए पनि निकै खुसी देखिन्थे। जब व्हिल चेयरमा बस्न निकै यिनीहरू आकर्षित भएका थिए, तर अहिलेसम्म कुनै पनि राज्य न त कुनै सङ्घ संस्थाले ध्यान नदिँदा दिनभरि चाहे त्यो चिसो होस्, चाहे गर्मी होस्, चाहे बर्सातको टाइम समय होस्, यिनीहरू जहिले पनि बिहान खाना खाएर दिनभरि त्यही बाटोको छेउमा बसिरहेका हुन्छन्, बसेर आफ्नो जीवन बिताउँदै आएका छन्। यो जीवन सहज र सफल बनाउन अपाङ सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।